तीनवटा शक्तिहरू एक ठाउँमा आउँदाखेरि यो तपाईँले सामञ्जस्यता हुन सक्ने तपाईँले सङ्केत देख्छ। यो तिनैजनाको अलिकति यो मनोवृत्तिगत हिसाबले हेर्दा, उहाँहरूको पृष्ठभूमिलाई हेर्दाखेरि यो के सन्देश हो अथवा के सङ्केत हो, यो यसले के शक्ति प्रदर्शन गर्न सक्छ अथवा यसले के चाहिँ नयाँ सन्देश दिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब तपाईँले भने जस्तो यसमा चाहिँ यो राजनीतिक दल बन्दा चाहिँ यसमा चाहिँ एउटा सामाजिक र आर्थिक तत्त्वहरूले पनि भूमिका गरिराखेका हुन्छ र अब माओवादी पृष्ठभूमिबाट आएका अथवा अरू पृष्ठभूमिबाट गएका व्यक्ति गर्दा त्यहाँ सामाजिक अथवा आर्थिक उसमा विवाद पर्ने एउटा सम्भावना हुनसक्छ।
आहा
अर्को मनोवैज्ञानिक रूपमा पनि अस्ति जस्तो रासोपामा नो not अगेनदेखि विभिन्न फ्याक्टरबाट जोडिएका मान्छे आज छुट्टिने अवस्थामा अथवा एक नहुने अवस्थामा जस्तो रवि लामिछानेको टिम चाहिँ एउटा कोर टिम त्यो ग्यालेक्सी टेलिभिजन चलाएको टिम आएको छ, उनीहरूको उसमा पार्टी रहँदा त्यहाँ विवाद आयो। त्यस्तै त्यहाँ मनोवैज्ञानिक तत्त्वहरूले पनि फरक पार्छ, किनभने विभिन्न राजनीतिक क्रियाकलापमा सरिक भइसकेका व्यक्तिहरूको विभिन्न लक्ष्य र आकाङ्क्षा हुन्छ होइन, अनि सबैको राजनीतिमा सहभागी हुनुको पछाडि एउटा एउटा उद्देश्य हुन्छ। अब कसैले त्यहाँ चाहिँ आर्थिक लाभ होलान्, कोहीले पदीय लाभ देख्या होलान्, कतिको चाहिँ प्रभाव मान प्रतिष्ठामा चाहिँ फरक पर्ला भनेर उनीहरू जोडिया होलान्।
आहा
यसको चाहिँ सोझो र एउटै उद्देश्य भन्ने चाहिँ हुँदैन। त्यहाँ राजनीतिक सहभागिता पाएको खण्डमा उनीहरूले आफ्ना चाहिँ क्रियाकलापहरू वृद्धि गर्छन्, नपाएको खण्डमा घट्छ। त्यसमा राजनीतिक तत्त्वहरूले पनि भूमिका खेल्छ होइन। अब काङ्ग्रेस कम्युनिस्ट पृष्ठभूमिका अथवा कम्युनिस्टै कम्युनिस्ट हुँदा पनि हेर्नुहोस्, अब ठुला कम्युनिस्टहरूले पनि 8-9 दल मिलेर एकता गरेका छन्, यता एमाले एक्लै हिँडिराखेका छ। यसले गर्दा अब यो बन्ने दलले चाहिँ ठुलो समाजमा प्रभाव पार्ने गरी त्यो द्रुत गतिमा अगाडि आउँछ र उनीहरूलाई नै रुचाएर जान्छन् भन्ने चाहिँ देखिन्न। किनभने जसरी पनि नेपाली समाजमा त के हुन्छ भन्दा बाबुरामलाई माओवादी छोडेर आएको भनेरै मान्छेहरूले चिन्छन्, अब सन्तोष परियारलाई रासोपा छोडेरै गएको भनेर चिन्छन्। अब त्यसरी चित्रित हुँदै गर्दा चाहिँ त्यसले ठुलो क्रान्तिकारी छलाङ मार्ने गरी त्यो दल राष्ट्रिय रूपमा स्थापित हुने गरी अगाडि बढ्छ जस्तो देखिन्न। किनभने दलहरू पनि अब अहिले हेर्नुहोस् च्याउ उम्रे जस्तो धेरै दलहरू भए, यसले गर्दा ठुलो त्यसले फरक पार्दैन।
ओहो ओहो।
अब त्यसले विचारहरू कसरी बाहिर ल्याउँछ त्यो कुराले अब पछि त्यो दलको रूपमा अब जनताले कसरी पत्याउँछन् भन्ने कुरा चाहिँ छ, तर ठुलै त्यसले परिवर्तनै गर्ला जसरी आउला भन्ने चाहिँ म चाहिँ देख्छु।